नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरु एकदमै स्वस्थ हुनुहुन्छ होला र तयारीमा मस्त हुनुहुन्छ होला। लिएर आइसक्यो म फिगर क्लासिफिकेसनको पार्ट 1। यो नयाँ च्याप्टर आइसकेछ पार्ट 1 के त पार्ट 1, ठिक छ नि? यो पार्ट 1 छ, ठिक छ। यो हाम्रो इन्ट्रोडक्टरी लेक्चर हुनेछ, इन्ट्रोडक्सन हुनेवाला छ। मतलब यो च्याप्टरमा तपाईहरु कति कुन कुन प्रकारको तपाईहरु यसमा क्वेसन सोध्नेछ, कुन कुन प्रकारको टाइपहरूको बारेमा आज र भोलि टाइपहरूको बारेमा तपाईहरु बेसिक आइडिया लागिहाल्छ कि के कस्ता क्वेसन्सहरू आउँछ, ठिक छ नि? आज र भोलिको क्लासमा अनि पर्सि हामीहरू यो दुवैबाट सिकेको कुराहरूलाई डाइरेक्ट अप्लाई गर्ने प्रयास गर्नेवाला छौँ। बाँकी हेरौँ के हुन्छ, ठिक छ। सो आफ्नो एकदमै जुन छ नि फोकस मोड अन गरेर रेडी भइहाल्नुहोस्, ठिक छ। ल अप्सन सी र अप्सन डी। ल यो आइसक्यो तीनवटा प्रश्न। यो कुन टाइपको प्रश्न? पहिलो टाइप 1 सबलाई थाहा छ, रेगुलरहरूलाई सबलाई थाहा छ। टाइप 1 कुन छ? Mirror image and water image based छ, ठिक छ नि? मिरर इमेज र वाटर इमेजमा आधारित प्रश्नहरू छ। यदि तपाईलाई मिरर इमेज र वाटर इमेजको जुन छ नि कन्सेप्टहरू बुझ्नु छ त तपाईँ गएर सर्च गर्न सक्नुहुन्छ, मिरर इमेज लोकसेवा आर्मी एमडी सर आइहाल्छ, ठिक छ। अरू अथवा तपाईँलाई अरूसँग मन पर्छ भने अरूसँग गएर अर्को सरको हेरेर आइहाल्नुहोस्, ठिक छ। अलिकति बेसिक आइडियामा दिएर अनि यो क्वेसन गराइदिइरहेको छु, ठिक छ। सिम्पल मिरर इमेज होस् अथवा वाटर इमेजमा एउटै फन्डा बताउँछु के, नजिकको नजिक टाढाको टाढा, ठिक छ। जसरी यो बी हो, ठिक छ, यो बी हो, ठिक छ नि। यो मिरर छ, ठिक छ नि। यसरी छ भने मिरर, तल दिइदियो भने वाटर, बुझ्यो यति कुरा, ठिक छ, ओके। ल भने यहाँ ध्यान दिनुहोस् त, यो फुकेको भाग, यो एनाभन्दा यो जुन फुकेको भाग छ यो नजिक छ, हो त यहाँबाट पनि नजिक बनाइदिनुहोस्, ठिक छ। अब यो जुन छ सिधा रेखा, यो एनाभन्दा यो टाढा छ, यसको तुलनामा एनाभन्दा यो टाढा छ, त यहाँभन्दा टाढा बनाइदिनुहोस्, आयो। यो छ के मिरर इमेज, ठिक छ। आरको बताइदिरहेको छु, आर, ठिक छ। ल अलिकति यो जुन गोलोवाला भाग छ, यो गोलोवाला भाग छ, यो नजिक छ कि यो रेखा नजिक छ? त मास्टर गोलो नजिक छ, त्यहाँ पनि गोलो, अनि माथिको माथि रहन्छ, तलको तल, यसमा केही चेन्ज हुँदैन, ठिक छ नि। मिरर इमेजमा माथिको माथि नै रहन्छ, तलको तल नै रहन्छ, ठिक छ नि। ओके, त गोलो माथि छ त माथि नै बनाइदिएको छु, ठिक छ। यो सिधा रेखा छ भने यहाँ सिधा रेखा बनाइदियो। अब हामीहरूले यति त माइन्ड छँदैछ नि, यहाँ यो निस्काइदिन्छौँ, ठिक छ, ठिक छ। यो मिरर इमेज हो, ठिक छ। वाटर इमेजको बारेमा अलिकति बताइदियो म, ठिक छ। बाँकी कुरा तपाईँलाई जान्नु छ भने डिटेलमा गएर त्यो क्लासहरू हेर्न सक्नुहुन्छ। वाटर इमेजको कुरा गरौँ, ठिक छ, ठिक छ। कसको कुरा गरौँ? मास्टर युको कुरा गर्नुहोस् न, यो अलिक बढी फिल दिलाउँछ नयाँ नयाँ स्टुडेन्ट, एकदम नजान्ने स्टुडेन्टहरूलाई। हेर्नुहोस्, त्यसको मुख माथितर्फ खोलेको छ भने यो यसमा के गर्ने, त्यही लजिक लगाउने, नजिकको नजिक टाढाको टाढा। यो पानीको सतहभन्दा युको मुख टाढातर्फ खुलेको छ, यसमा पनि मुख टाढातिर खोलिदियो, ठिक छ। युको मिरर इमेज, वाटर इमेज यस्तै बन्छ। ओके, अरू कुनै टा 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 एबिसिडी पी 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 बनाइदियो, पी, ठिक छ। यो अलिकति पी बनाइदिइरहेको छु, पीको वाटर इमेज हेर्नु होला, ठिक छ। अब ध्यान दिनुहोस् त, यो पीको सिधा रेखा छ अनि यो एउटा गोलो जस्तो भाग छ, ठिक छ। एक्ज्याक्टली गोलो त यो गोलो जस्तो भाग छ, ठिक छ। अब यो पानीको सतहभन्दा यो टाढातर्फ छ कि यो नजिकतर्फ छ? त मास्टर टाढातर्फ छ, त यहाँ पनि सिधा एउटा रेखा बनाइदिनुहोस्, यो टाढातर्फ बनाइदिनुहोस्, बुझ्नुभयो। ध्यान दिनुहोस्, यसमा के हुन्छ, जुन माथि हुन्छ त्यो माथि नै रहन्छ, जुन तल हुन्छ त्यो तल नै रहन्छ। तर यसमा के हुन्छ, माथिको त तल जान्छ, तलको माथि जान्छ। यो कुरा बुझ्नुभयो। यसमा जुन माथि हुन्छ त्यो कहाँ जान्छ? तल, अनि जुन तल हुन्छ त्यो कहाँ हुन्छ? माथि, ठिक छ। बेसिक डिफरेन्सहरू अलिकति बताइदिइरहेको छु आम जनताहरूको लागि, ठिक छ। तपाईँहरू यदि मेरो क्लासेसहरू हेर्नुभयो अथवा कतै पनि पढ्नु भएको छ भने अलिकति यो सब पार्ट स्किप गरिदिनु होला, ठिक छ। ओके, अनि यसमा के हुन्छ, जुन यहाँ हेर्नुहोस् त दायाँ बायाँ, त दायाँपट्टिको भाग यहाँ हेर्नुहोस् त दायाँ बायाँ, बायाँपट्टि आयो, मतलब दायाँको बायाँ आइहाल्छ, दायाँको बायाँ आइहाल्छ, अनि बायाँको दायाँ गइहाल्छ। ओके, यसमा ध्यान दिनुहोस्, यसमा जुन दायाँ छ त्यो दायाँ नै रहन्छ, अनि जुन बायाँ छ त्यो बायाँ नै रहन्छ। त यसमा त्यो कुरा छ, दायाँको दायाँ नै रहन्छ, बायाँको बायाँ नै रहन्छ, ठिक छ। यो बेसी कुराहरू अलि बताइदियो। अब गइहालौँ क्वेसनमा। टाइप 1 को क्वेसन छ mirror image and water image based, ठिक छ। क्वेसन के छ, च्याप्टरको नाम के छ? Figure classification. Figure क्लासिफिकेसन, फिगर क्लासिफिकेसन। यसमा हामीले के गर्नुपर्ने हुन्छ, मान्नु 1 2 3 4, यो नम्बर छैन, मान्नु यो चित्रहरू दिएको छ, ठिक छ नि, 3 4वटा अथवा 5वटा चित्र दिएको छ, ठिक छ, 5वटा चित्र भने चारजनामा, यो चारजनामा कुनै एउटा प्रोपर्टी मतलब एउटा गुण जुन छ नि मिल्छ अनि एकजना तिनीहरूसँग मिल्दैन, ठिक छ, हो त्यही हाम्रो सही एन्सर छ, ठिक छ। मतलब सिम्पल हामीलाई नै एउटा मतलब ग्रुप दिइदिएको छ, त्यसमा 5जनाको ग्रुप छ, ठिक छ, 5जनाको ग्रुप छ, त्यसमा 4जना एउटा खानदानको हुन्छ, एकजना त्यसमा बेग्लै हुन्छ, अनि त्यसैले खोज्नुपर्ने हुन्छ। यो एकदम सस्तो सुविस्ता जुन हुन्छ नि, एकदम इजी ल्याङ्ग्वेजमा कि 4जना 5जना छ भने 4जना एउटा परिवारको हुन्छ अनि एकजना फरक हुन्छ तिनीहरूमध्ये, त्यही हाम्रो सही एन्सर हुन्छ। त्यसैले त्यसको माथितिर क्वेसनमा लेखेको हुन्छ, यसरी क्वेसन दिएको हुन्छ, जसरी यो मैले क्वेसनको माथि लेखेको छैन, यहाँ लेखिदिरहेको छु, ठिक छ। समूह नमिल्ने को हो, समूह नमिल्ने चित्र पत्ता लगाउनुहोस्, यसरी लेखिएको हुन्छ, लगाउनुहोस्, ठिक छ। अब हेर्नुहोस्, मतलब पुरै ग्रुप बारे मध्ये नि एकजना जुन हुन्छ त्यो समूहसँग त्यसको गुण मिल्दैन, त्यही हाम्रो सही एन्सर छ। साफा एकदमै जुन छ नि इजी ल्याङ्ग्वेजमा यही छ, ठिक छ, बढी टेन्सन लिनुपर्ने केही छैन हामीले, ठिक छ। ओके मास्टर, ओके, पहिलो प्रश्न हाम्रो के छ, यो त वाटर इमेज छ, यो त्रिभुजको वाटर इमेज, यो वर्गको त वाटर इमेज मिरर सब सेमै हुन्छ, किनकि यसमा केही त छैन। यसको मिरर इमेज, वाटर इमेज, के यसको वाटर इमेज छ? अरे ध्यानपूर्वक हेर्नुहोस् त, यो वाटर इमेज छ, यो त जस्ताको त्यस्तै तल छ, जस्ताको त्यस्तै तल छ, यो त कहाँ वाटर इमेज अथवा मिरर इमेज भयो। ओके, यसको त जस्ताको त्यस्तै नै रहन्छ, हेर्नुहोस् न, यो यसलाई उल्टाएर यसो गर्दाखेरि जस्ताको त्यस्तै नै रहन्छ, यसको वाटर इमेज यो बनेकै छ, ठिक छ। मतलब यो जस्ताको त्यस्तै चित्र तल छ, यो यिनीहरूको खानदान मतलब यिनीहरूसँग गुण मिलेन, ठिक छ नि, त यहीँ हाम्रो के भयो, सही एन्सर भयो, ठिक छ। ओके मास्टर, आयो अलिकति फिल आयो, अनि यसलाई गर्नुहोस् त 1 2 3 4। अब मेरो साथीहरू तथा मेरो राजा भाइ र रानी बहिनीहरूले गरिहाल्नु भएको होला, I hope. ल ध्यान दिनुहोस् त, यसको हेर्नुहोस् त, यो गोलो जुन छ यतातर्फ छ र यसको यतातर्फ छ, यसको जुन गोलोवाला भाग यो कुनातर्फ छ, यो कुनातर्फ छ, यसमा हेर्नुहोस् यो कुनातर्फ छ, यो कुनातर्फ छ, ठिक छ। अनि यसको हेर्नुहोस्, यो एकदम प्योर वाटर इमेज छ, प्योर वाटर इमेज, यो प्योर यसको वाटर इमेज छ, ठिक छ नि। मतलब यी तिनजनाको गुण एक समान छ, के कि यिनीहरूको गोला जुन छ नि मतलब मिरर इमेजमा छैन, यो अपोजिट, यो उतातर्फ छ, मतलब कि दायाँतर्फ छ भने बायाँतर्फ छ, यो दायाँतर्फ छ भने यो बायाँतर्फ छ, यो दायाँतर्फ छ भने बायाँतर्फ छ। ओके, मतलब हाम्रो सही एन्सर के आयो त मास्टर डी आयो। यी तिनीहरूमा एउटा गुण समान छ कि यिनीहरूले सेमतर्फ छैन, यी दुवै के छ एकदम सेमतर्फ छ अथवा भन्नुहोस् यो वाटर इमेज छ, ठिक छ। यसलाई गर्नुहोस् त, यो त सबले गरिलिन्छ, मेरो प्रिय साथीहरूले सबले गर्नुभएको होला। हेर्नुहोस्, यो त भन्नलाई मिरर इमेज हो क्वेसन छ, तर तपाईँहरूलाई त्यति सोच्नुपर्ने छैन। तपाईँहरूले के गर्नुपर्ने छ, यहाँ हेर्नुहोस्, यो एउटा यस छ, यो क्यू छ, यो आर छ, तर यो उल्टो छ, यो जस्ट यसरी भइसकेको छ, ठिक छ हो। अनि यो कुन लेटर छ, यो चाइना वाइनामा पढाइ हुन्छ, सायद एबिसिडी मध्ये कोही होला चाइना वाइनामा अथवा जापान उपान कुनै देशमा होला यो कहीँ, तर हाम्रो देशमा त यो तिनजनालाई अक्षर मानिन्छ, यसलाई त कुनै एउटा एरो जस्तो छ भने यहीँ हाम्रो सही एन्सर हो। यिनीहरूको खानदानबाट त यो छैन, त यहीँ हाम्रो के भयो, सही एन्सर भयो। I hope तपाईँहरूको आइडिया आइसक्यो होला कि मिरर इमेजको अब यसले एक्सप्लेनेसन मिरर इमेजको हिसाबले दिने हो नि त आर यसरी हुन्छ, आरको मिरर इमेज यसरी बन्छ, यहाँ आयो क्यू हो, ठिक छ नि, क्यू यो नजिकतर्फ छ भने नजिक, बाँकी गोलोको गोलो, क्यू यहाँ आइसक्यो। यस हेर्नुहोस् त, माथिको खुलेको भाग यतातर्फ छ, यतातर्फ छ, त उताबाट पनि खुलेको भाग यतातर्फ गरिदियो, अनि यो खुलेको भाग टाढा छ त तलको खुलेको भाग टाढा गरिदियो, यस्तो यस छ, एकदम यस छ। मतलब तिनजना जुन लेटर छ नि त्यसको मिरर इमेज यहाँ दिएको छ, यसको यो त बेग्लै कुरा हो भने यसको क्यान्सल गरिदियो, मतलब क्यान्सल होइन, यहीँ हाम्रो एन्सर, किनकि यी तिनजना मध्ये फरक छ, यहीँ हामीलाई खोज्नु पर्ने छ। ओके, अब टाइप 2 तर्फ जाउँ, C and option D and option E। ल यसलाई गर्नुहोस् त, यो टाइप 2 को प्रश्न आयो, टाइप 2 को क्वेसन आयो, division based, division of figure, मतलब फिगरहरूको टुक्रा उक्रामा कसरी डिभाइड भएको छ त्यहीमा आधारित छ, ठिक छ। ल यसलाई गर्नुहोस् त तपाईँहरू, यसलाई गर्नुहोस् त तपाईँहरू गर्नुभयो। यो खरिदारको पहिल्यै क्वेसन खरिदारको छ एकदम। हेर्नुहोस् आजको जुन छ नि क्वेसनको लेभल एकदम एडभान्स टाइपको छैन, किनकि आजको लेक्चर एकदम इन्ट्रोडक्टरी लेक्चर छ, त्यसै कारणले, ठिक छ। जस्ट तपाईँलाई आइडिया दिन चाहिरहेको छु कि पुरै जुन छ नि यो च्याप्टरमा कतिवटा टाइप छ अनि टाइपको आधारमा हामीले बाँडिदिएको छु, यसरी यसरी क्वेसन सोधिन्छ, त्यसपछि हामीले प्र्याक्टिस गर्छौँ बढिया एकदम राम्रो राम्रो क्वेसनलाई, ठिक छ। ओके, ल यहाँ ध्यान दिनुहोस् त, यसलाई दुई बराबर भागमा बाँडिएको छ, यो पनि एकदम दुई बराबर भागमा बाँडिएको छ, यो पनि दुई बराबर भागमा बाँडिएको छ। हेर्नुहोस् त 1 2 3 4 एकदम बराबर भाग, 1 2 3 4, अलिकति यो मतलब ठुलो बनिसकेको छ, अलिकति त्यो मेरो मिस्टेक हो, अलिकति यो ठुलो अलिकति जस्तो लागिरहेको छ, ठिक छ। तर यसलाई हेर्नुहोस् त, यो के बराबर भागमा बाँडिएको छ? होइन, यो बराबर भागमा बाँडिएको छैन। यसलाई बराबर भागमा बाँड्नु छ भने यहाँबाट तान्नुपर्छ लाइन, तर त्यो त्यसरी छैन, यसरी छ। मतलब यी तिनजना एउटा परिवारको छ, यो तिन यो छँटिसक्यो, ठिक छ। यहीँ हाम्रो सही एन्सर छ, ठिक छ। यसलाई प्रयास मार्नुहोस्, धेरैजनाले गर्नुभएको होला, यसलाई पहिले प्रयास मारिहाल्नुहोस्, ठिक छ। ल यहाँ ध्यान दिनुहोस् त, 1 2 3 4वटा खण्डमा बाँडिएको छ, ओके। यो पनि चारवटा खण्डमा बाँडिएको छ, ओके। यो 2 4 6वटा खण्ड बाँडिएको छ, यो दुईवटा खण्ड बाँडिएको छ, 2 2 4 1 5। अब ध्यान दिनुहोस् त, यो चारवटा खण्ड छ त बाहिर कतिवटा लाइन छ? एउटा, दुईटा, तिनवटा, चारवटा, मतलब चारवटा लाइन भने चारवटा खण्ड, चारवटा लाइन छ भने चारवटा खण्ड पनि त छ, चारवटा खण्डमा पनि बाँडिएको छ। ल यसमा फोकस मार्नुहोस् त, यो पनि 1 2 3 4वटा भागमा बाँडिएको छ भने 1 2 3 4 चारवटा लाइन यसमा पनि छ, ठिक छ नि। ओके, बाह्य लाइनको भनौँ, बाहिरी लाइन, ठिक छ, बाहिरको, ठिक छ नि। ओके, मतलब भित्र पनि काउन्ट नगर्नु होला, ठिक छ। ओके मास्टर, ओके। ल यसमा ध्यान दिनुहोस् त, 1 2 3 4 5 6, त के बाहिरबाट छवटा लाइन छ? 1 2 3 4 5 6, एकदम छ मास्टर, यसमा छवटा लाइन छ। ओके, 6 लाइन अनि भने 6 खण्ड पनि छ, 6 लाइन छ भने 6 खण्ड पनि छ। ओके, 1 2 3 लाइन छ, बाहिरको चित्र, बाहिरबाट यो चित्र भन्दाखेरि 1 2 3वटा लाइन छ, तर दुईवटा नै खण्ड भएको छ, अलिकति यो खानदानबाट बेग्लै गइरहेको छ। यसलाई हेर्नुहोस्, 1 2 3 4 5, त के बाहिरबाट पाँचवटा लाइन छ? 1 2 3 4 5, ओ 5 लाइन एन्ड 5 खण्ड। बुझ्यो हामीहरूले, यो परिवारको मान्छे छैन, यो बाहिरी मान्छे छ, ठिक छ नि। ल यहीँ हाम्रो सही एन्सर आयो, ठिक छ। मेरो प्रिय साथीहरू एकपटक यसलाई ट्राई मार्नुहोस्, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यसलाई कसरी भाग लगाएको छ? ओके ल गरौँ त, 1 2 3 4 5 6, 3 दुना 6, ओके। अरू केही भइरहेको छ, यो त गोलो छ, यो 4 दुना 8, होइन यो लजिक लागिरहेको छ, अरू कुनै ट्राई गरौँ। यसमा के गर्न सकिरहेको छु हामीले, यसमा 6वटा खण्ड छ, 6वटा खण्ड छ, नाइस। यसमा 1 2 3 4 1 2 3 4 4 4 8वटा खण्ड छ, 1 2 3 4 1 2 3 4 4 4 8वटा खण्ड नै छ यसमा पनि, ठिक छ। 1 2 3 4 5 6 7 8, यसमा पनि 8वटा खण्ड छ। 1 2 3 4 5 6 7 8, यसमा पनि 8 खण्ड छ। बुझिहाल्यो हामीहरूले, के बुझिहाल्यो कि मास्टर यो हाम्रो सही एन्सर छ, किनकि यो सबजना एक परिवारको मान्छे छ। कतिवटा खण्डवाला त 8वटा खण्डवाला यिनी चारजना छ भने एउटा परिवारको यी ससुरा यो छ बाहिरको, ठिक छ नि। त यही हाम्रो के भयो, सही एन्सर भयो। अनि यहाँबाट जाऊ हामीहरू अगाडितर्फ, अप्सन डी र अप्सन ई। ल यो आइसक्यो हाम्रो तिनवटा प्रश्न, दुईवटा प्रश्न छ, दुईवटा प्रश्न छ। यो खरिदार 2079 सोधिसकेको प्रश्न छ, ठिक छ। गर्नुहोस् त एकपल्ट, यो एकदम साधारण तपाईँलाई यो टाइप 3 को क्वेसन्सहरू आइसक्यो, टाइप 3, ठिक छ। टाइप 3 मा के हुन्छ, यो नम्बर बेस्ड हुन्छ, ठिक छ। नम्बर बेस्ड हुन्छ, ठिक छ। नम्बरहरूमा आधारित हुन्छ, जो कि यसलाई भन्नुपर्ने हो भने लाइनमा हुन्छ, साइडहरू हुन्छ, बाहिरको यो जुन हुन्छ नि चित्रहरूको साइड, अनि मेन यसमा हुन्छ के एलिमेन्ट्सहरू, ठिक छ, यसको भित्रको एलिमेन्ट्सहरू। बुझ्नुभयो? या त लाइन अथवा साइड अथवा एलिमेन्ट्सहरू, मेन त एलिमेन्ट्सहरूमा आधारित क्वेसन्सहरू हुन्छ, ठिक छ। ओके ल यहाँ ध्यान दिनुहोस् त के भइरहेको छ त मास्टर, यसमा 1 2 र 3वटा लाइन छ भने 1 2 3वटाले बनेको त्रिभुज पनि हुन्छ। 1 2 3 4 5वटा लाइन छ भने 5वटा लाइनले मिलेर के पञ्चभुज पनि बन्छ। 1 2 3 4 चारवटा लाइनले 1 2 3 4 चारवटा लाइनले मिलेर हाम्रो वर्ग बनेको हुन्छ। 1 2 3 4 5 पाँचवटा लाइन छ, पाँचवटा नै छ कि छवटा छ, 2 2 4 1 5, ओहो हो, यही त हाम्रो सही एन्सर छ नि त। यो 5वटा लाइन छ तर बनेको चित्र 1 2 3 4 5 6वटा छ, 6वटाले यो बनेको छ। हेर्नुहोस् त, यो 3जना एउटा परिवारको लागिरहेको छ, एकदम लागिरहेको छ कि 4वटा लाइन 4वटाले बनेको, 3वटा लाइन 3वटाले बनेको, 5वटा लाइन भने 5वटाले बनेको, तर यो 5वटा लाइन छ तर 6वटाले बनेको। यो परिवारभन्दा बाहेकको मान्छे छ, यसलाई बाहिर निकालिदिनुहोस्, ठिक छ। यही हाम्रो सही एन्सर छ। यसलाई प्रयास गरेर मलाई भन्नुहोस् त, यसलाई प्रयास गरेर मलाई भन्नुहोस् त के कसरी तपाईँलाई छ गर्न आइरहेको छ कि छैन। र ध्यान दिनुहोस् त, यसमा 1 2 3 4वटा पात छ, यसमा 2वटा पात छ, 4 2 1 2 3, यसमा 3 1 2 3 4 5 6 7 8, 8वटा छ। यसमा 1 2 3 4 5 6, यसमा 6वटा छ। अब सबैमा त बेग्लै छ, मतलब कसैसँग के भइरहेको छ, के नाता छ यिनीहरूमा, एउटा नाता त हेर्न सक्नु भइरहेको छ। 2 4 8 6, यो सबै के छ, इभेन हो। मतलब इभेनको नेपाली के भनिन्छ, जोड, जोड सङ्ख्या, इभेन नम्बरहरू छ, मतलब जोड सङ्ख्या, ठिक छ। तर यसलाई फोकस मार्नुहोस् त, यो के छ, एउटा अड नम्बर छ। अड नम्बर मतलब बिजोड सङ्ख्या छ, के बिजोड सङ्ख्या छ। मतलब बुझिसक्नुभयो कि जोड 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 सङ्ख्याहरू छ भएको पात, जोड सङ्ख्या भएको पात यिनीहरूमा छ, यसमा छैन। त्यो परिवारभन्दा बाहिरको मान्छे छ। यही हाम्रो सही एन्सर छ। समूह नमिल्ने चित्रको हो हाम्रो यो अप्सन नम्बर सी हो। कति राम्रो लाग्यो तपाईँलाई, कमेन्टमा मार्नुहोला। Option D and option E. ल यो आइसक्यो दुईवटा प्रश्न, जसमध्ये यो माथिवाला प्रश्न छ केपी ओली 9, केपी मतलब कर्णाली प्रदेशले सोधिसकेको प्रश्न छ, 2079 सालमा चौथो तहमा सोधेको क्वेसन छ। ल यसमा के छ, दुईवटा ललिपप, कालो ललिपप माथि छ, यसमा तीनवटा कालो ललिपप छ, यसमा दुईवटा छ, तीन, ओहो यसको त यससँग, यसको यससँग, ओके ठिक छ ठिक छ। अरू अनि माथितिर तलतिरमा ध्यान दिनुहोस् त, एकजना दुईजना माथितिर, ठिक छ, माथितिर एकछिन, पहिलो चित्र, दोस्रो, तेस्रो, चौथो र पाँचौँ, पाँचवटा, चारवटा मात्र छ, चारवटा छ, ओके। ल त पहिलो चित्रमा माथितिर कतिजना छ, दुईजना छ, ओके। हेर्नुहोस् मलाई मात्र बुझाउनु छ त्यसैले लेखेर बुझाउँछु, ठिक छ। तपाईँहरूले यो नसोच्नु होला कि लेखेर बुझाउनुहुन्छ मास्टर कति लामो लाग्नुहुन्छ, होइन लामो लाग्ने म तपाईँहरूको लागि लेखेर बुझाउँछु, ठिक छ नि। ओके मास्टर, ल दुईजना माथि तिनजना तल, तलतिर कतिजना छ, तिनजना छ, ठिक छ। यसमा हेर्नुहोस् त तिनजना तल छ, माथि दुईजना छ, ओके। अब यसमा दुईजना तल छ एकदम, अनि तिनजना माथि छ एकदम, यसमा तिनजना तल छ, ओके सर, अनि यो दुईजनामा माथि, एकछिन एकछिन, तिनजना तल, एकजना तिनजना तल, दुईजना माथि। अब ध्यान दिनुहोस् त कुन परिवारको हिस्सा छैन, ध्यान दिनुहोस् त, तिनजना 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 यसमा फस्यो, माथितर्फ दुईजना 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 यो फस्यो, ठिक छ। भने हाम्रो सही एन्सर के छ, सी। यो त हामीले यहीँ हेरेर बताउन सक्छौँ, तर यो लेख्छौँ किन तपाईँहरूको लागि, ठिक छ नि। ओके यहाँ ध्यान दिनुहोस्, फोकस मार्नुहोस् त, हेर्नुहोस् लाइन आउने बित्तिकै हेर्नुहोस् नि, लाइनले बढी त्यसमा लाइन छ नि, अनि त्यो फिगर क्लासिफिकेसन क्वेसन छ नि, पहिला त्यसमा लाइन नै गन्ती गर्नु होला। फिगर क्लास होइन, फिगर रिजनिङको क्वेसन छ नि, तपाईँ पहिले एकपटक हेरिहाल्नु होला कि कहीँ लाइन वाइनको त क्वेसन छ नि, छ कि छैन, छ कि छैन, छ कि छैन। ओके ओके ओके, यो रोटेसनको त क्वेसन एकदमै छैन त, किनकि यसमा 1 2 3वटा छ, यसमा एउटा दुईवटा दुईवटा छ, ठिक छ, एउटा त उताबाट आइसकेको छ, रोटेसनको त क्वेसन छैन, यो पक्कै पनि लाइनको क्वेसन लागिरहेको छ। हेर्नुहोस् एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा, यो गन्ती गरेर आयो। तर एउटा यो जुन छ नि यो त्रिभुज आकारको माथि टुप्पोतर्फ जुन छ पहाड जस्तो, 1 2 3 4 5 6, छजना दिइदिन्छ 12, मतलब अलिकति यस्तो जुन चित्र छ त्यसले कति दिइरहेको छ, यस्तोवाला चित्र कति दिएको छ पहिलोमा, अप्सन ए बी सी डी ई, ठिक छ, यसले दियो 12वटा, ठिक छ। अनि यसलाई हेर्नुहोस् त 3 1 2 3 2 5 2 7 2 9 3 12, यसले पनि दियो, यस्तोले पनि दियो 12वटा, ठिक छ। मतलब हामीले केही आइडिया आयो कि कतै सेम सेम त छैन। अलिकति यो सानोवालामा आएको, सानोवालाले छिटो बताइदिन्छ नि, 1 2 3 3 2 5 5 2 7 7 2 9वटा छ, यसले दियो 9वटा, कति अप्सन डी को छ, डी, ठिक छ। ओके 1 2 3 4 5 6 7 8 9, ओहो हो, केही त हामीले प्याटर्न अब बुझ्यो, ठिक छ नि। सानो सानोवालालाई अलिक काउन्ट गर्नमा छिटो हुन्छ नि, त्यसैले सानो सानोवालालाई काउन्ट गरिदिइरहेको छु। 2 4 6 8 10 अनि 1 11, कति छ, बीको छ, 11, ठिक छ। अब यो वाला चित्रलाई हेर्नुहोस्, 3 2 5 2 7 2 9 9 2 11। ओहो, केही त हामीले अब पक्कै हामीले स्योर भइसकेको छु कि के भइरहेको छ यसमा। 2 3 4 4 2 6 6 2 8 8 2 10 10 2 12, कुन छ? अप्सन सीमा छ 12। ओके, यसभन्दा तलमा हेर्नुहोस् त, 1 2 3 4 5 6 6 दुना 12। ओहो हो, मतलब यी चारजना त एउटा खानदानको यस्तै लागिरहेको छ, तर ध्यान दिनुहोस् त। ओके, 1 2 3 4 5, त 5 दुना 10, अनि एउटा यो खिचिएको छ बेग्लै, त 11। हेर्नुहोस् त, यो सबै हेर्नुहोस् त, 1 2 3 4 5, 5 दुना के भइहाल्छ 10, यस्तो कतिवटा छ, 5 दुना 10, अनि यो एउटा खिचिएको छ भने 11, त यो त छ 11वटा, ठिक छ। 1 2 3 4 5 6 7 8 9 10, यसमा 10वटा मात्र छ। अब भन्नुहोस् त, के हामीले थाहा पायौँ कि यो यसरी खिचेको लाइनले बनेको यो वाला फिगर र यो लाइनले बनेको फिगर, यो दुवैमा के छ? नम्बर अफ लाइन बराबर छ, 12 12 12 11 11 12 12 9 9। तर यो हेर्नुहोस्, यीमा के भइरहेको छ? नम्बर अफ लाइन दुवै चित्रमा बराबर छैन। हामीले के भन्न सक्छौँ यसको कि number of line segment is equal, ठिक छ नि, इन बोथ फिगर। अङ्ग्रेजी आउँदैन के मलाई, इन बोथ फिगर आउँछ master, in both figure number of line segment के छ? इक्वल छ बोथ फिगरमा। कसलाई छोडेर? एक्सेप्ट, कसलाई छोडेर? कसलाई छोडेर? Option E, except option E. Option E बाहेक सबैमा के छ? नम्बर अफ लाइन दुवै चित्रमा के छ? बराबर रहेको छ। आयो, अब नेक्स्ट टाइपतर्फ जाउँ, डी। ल, यो आइसक्यो टाइप 4 को क्वेसन, टाइप 4 रोटेसन बेस्ड, रोटेसन। अब एङ्गल एङ्गलको कुरा यहाँ म सिकाउँदैन, ठिक छ नि। ओके ओके मास्टर, ओके, बाँकी सानोतिनो कुरा जुन हुन्छ नि त्यो म गराउँदा गराउँदै गराइदिन्छु, ठिक छ। रोटेसन मतलब घुमाई, घुमाईको आधारमा रोटेसन बेस्ड, ठिक छ। घुमाईको आधारमा कसरी घुमिरहेको छ, क्लकवाइज कि एन्टी क्लकवाइज, ठिक छ नि। Okay master, okay okay okay. ल, अब यसलाई प्रयास गर्नुहोस् त यसमा प्रयास तपाईँ मान्नुहोस् के भइरहेको छ, गर्नुभयो, रोकेर रोकेर गर्नु। ओके, यहाँबाट यहाँ जाँदा के भइरहेको छ भने यो यहाँबाट यसरी आयो, यसरी आयो, यसरी आयो, मतलब कुल मिलाएर यो कसरी गइरहेको छ, यसरी आएर यसरी आइरहेको छ यहाँबाट यहाँ, अनि एउटा यो मात्र यतातर्फ छ। ओके नाइस, मतलब यो पहिला त क्लकवाइज घुमेको छ, एउटा मात्र यतातर्फ छ। ओके नाइस, फेरि यहाँदेखि यहाँ सुरु गर्छौँ, यहाँदेखि यहाँ आउँदाखेरि फेरि क्लकवाइज नै छ, यहाँदेखि यहाँ आउँदाखेरि यतातर्फ यतातर्फ यता क्लकवाइज बुझ्नुहुन्छ कि हुन्न, 12 3 6 9 यसरी आउँछ भने क्लकवाइज मतलब घडीको सुईको दिशातर्फ, ठिक छ। अनि जस्ट यसको उल्टोतर्फ गयो भने एन्टी क्लकवाइज मतलब घडीको सुईको विपरीत दिशातर्फ। ओके ओके, भने यो त एकदम 12 1 2 3 4 यसरी बज्छ नि, हो एकदम त्यस्तै छ, मतलब क्लकवाइज छ। ओके, अनि यहाँबाट तलतर्फ आउँदाखेरि यहाँबाट तल एउटा, फेरि यसको जस्ट अपोजिटमा जसरी यसमा जसरी यसमा, ठिक छ। यसमा हेर्नुहोस् त के त्यस्तो भइरहेको छ, के भइरहेको छ, होइन होइन हे यहाँ यो यसरी आइरहेको छ, यो यसरी आइरहेको छ, मतलब एन्टी क्लकवाइज, यहाँबाट यो क्लकवाइज। ओके, यसलाई पनि चेक गरौँ, यो के भइरहेको छ यार, यो एन्टी, ओहो हो, यहाँ त एउटा कमै दिएको छ, यहाँ ध्यान दिनुहोस् त, यो डाइरेक्ट यहाँबाट डाइरेक्ट एउटा एरो दिएको छ। ओके, अरू केही हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ क्लकवाइज एन्टी क्लकवाइज भन्दा पनि यहाँ केही अरू भइरहेको छ यार। यहाँ हेर्नुहोस् त, यो एउटै यहाँदेखि यहाँसम्म छ, मतलब यसमा 1 2 3वटा मात्र छ, बाँकी सबमा एकैछिन यो जोडिएको 1 2 3 4 1 2 3 4 1 2 3 4, यो जोडिएको छैन, मतलब चार चारवटा छ, ठिक छ नि। यो कुरामा ख्याल गर्नु होला, ठिक छ। अलिक चित्र बनाउँदाखेरि त्यस्तो भएको छ, तर ध्यान दिनुहोस् यो एउटैमा, ध्यान दिनुहोस् एउटैमा एउटै एरो, यहाँ दिनुहोस् त, यहाँदेखि यहाँ एउटै एरो छ, बाँकी सबमा एउटा एरो, दुईवटा एरो, तिनवटा एरो, चारवटा एरो, एउटा एरो, दुईवटा एरो, तिनवटा एरो, चारवटा एरो, 1 2 3 चारवटा एरो छ। त ध्यान दिनुहोस् त, एउटा एरो, यो दुईवटा एरो, यो हेर्नुहोस् त, एउटै लाइनमा दुई तर्फबाट हेड लगाइदिएको छ, एरोवाला हेड। यहीँ हाम्रो परिवारभन्दा बेग्लैको यहीँ हाम्रो सही एन्सर छ। यो कहिले सोधेको छ? लुम्बिनी प्रदेश महिला विकास निरीक्षक 2080 को प्रश्न थियो। यसलाई गर्नुहोस् त, ल घुमाई यताउति गर्नुहोस् त यसको।
यस्तो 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 कि यस्तो कि घुमाइ भइरहेको छ कि छैन? यहाँ ध्यान दिनुहोस् त, यो एरो अहिले यहाँ यो कुनातर्फ छ, यहाँ जाँदाखेरि यहाँ आइसक्यो, ठिक छ। ओके ओके, फेरि यो घुमेर तलतिर आइसकेको छ, फेरि घुमेर यहाँ आइसकेको छ, यो तल गइसकेको छ। त यहाँबाट त रोटेसनको केही थाहा चलिरहेको छैन। अहिले यो तलतिर छ, पुरै चित्रले हेर्नुपर्ने हुन्छ। यसलाई यसरी घुमाउँदाखेरि यो पनि यो जुन छ नि ब्ल्याक डटवाला चित्र पनि यसरी भइहाल्छ, एकदम भइहाल्छ। ओके ओके, अब ध्यान दिनुहोस्, यसलाई पुरै घुमाएर यतातर्फ ल्याउनुहोस् त, यो पुरै घुमाएर यसरी ल्याउनुहोस्, यो पुरै घुमाएर यसरी ल्याउनुहोस् त, यो वाला जुन एरोवाला छ यहाँ आइहाल्छ। यो पुरै घुमेर यो पुरै यसरी घुमाइदियो भने यो यताबाट उता गइहाल्छ, एकदम यो पनि सही गइरहेको छ। यसलाई घुमाउँदा घुमाउँदा यहाँसम्म आइसक्यो। फेरि यसलाई अलिकति घुमाउनुहोस् त, यो त बेइमानी भइसक्यो त, पुरै मेहनत। यहाँ ध्यान दिनुहोस् त, सबैमा के छ, जतातर्फ एरो छ त्यहाँ ब्ल्याक डट छ, arrow black dot, arrow black dot, arrow black dot. यहाँ हेर्नुहोस्, यो त एकदम उल्टै भइसकेको छ, यो जति पनि घुमाए पनि यो बन्दै बन्दैन। ओके ओके, ल अब यहाँ ध्यान दिनुहोस् त, यो यसलाई अलिकति यता घुमाउनुहोस् त, यसलाई अलिकति यता घुमाउनुहोस् त, यो वाला हाम्रो यहाँ आइहाल्छ। मतलब यो चारजनामा सेम, मतलब सेमै चित्र यताउति घुमिरहेको छ, त्यो एन्टी क्लकवाइज अथवा क्लकवाइज त्यो डाइरेक्सनसँग अहिले मतलब छैन हाम्रो, क्लकवाइजमा घुमोस् अथवा एन्टी क्लकवाइज घुमोस्, त्यही चित्र यताउति घुमिरहेको छ। तर यो त बेग्लै चित्र आइसक्यो न, हाम्रो यहीँ सही एन्सर छ, ठिक छ। ओके, यसलाई गर्नुहोस्, यो यसलाई म अलिकति गरेर तपाईँलाई हेराइदिइरहेको छु। किन मास्टर? किनकि अलिकति यो चित्र बनाउन अलिकति यो चित्र अलिकति राम्रो बनेको छैन, यो दुईजना त राम्रो बनेको छ। के हेर्न सक्नु भइरहेको छ, एउटा कुरा नोट गर्नुहोस् तपाईँहरू, एकदम नोट गर्नुहोस् त। यो ब्ल्याक डटमा ध्यान दिनुहोस्। किन मास्टर ब्ल्याक डटमा किन ध्यान दिनुहोस्? किन पहिला त यो एउटा छ, ओके, तर यो दुईटा छ, एउटा ब्ल्याक डट दुईटा व्हाइट डट, एउटा ब्ल्याक दुईटा व्हाइट, एउटा ब्ल्याक दुईटा, यो त आधार छैन किनभने सबैमा सेम छ यो वाला। ओके, एउटा कुरा त्यहाँ तपाईँले के हेर्नु भइरहेको छ कि ब्ल्याक डट जुन छ नि, यो एउटा ठुलो जस्तो, यो जुन छ नि अलिकति ठुलो, मतलब कुना कप्चा भनौँ न, यो अलिकति ठुलो कुनामा छ, ठिक छ, बाँकी सब सानो सानोमा छ। यहाँ पनि हेर्नुहोस्, ठुलोमा छ कालो डट, यसमा पनि एउटा ठुलोमा आउँछ कालो डट, तर यसमा हेर्नुहोस् न सानोमा छ, यो एकदम सानोमा छ। त यो के भयो, नयाँ नौलो भयो। मतलब यसलाई जति पनि रोटेट गरेमा हेर्नुहोस्, यसलाई हामीले रोटेट गरे, यसरी रोटेट गरिदिनुहोस्, यो यसलाई रोटेट गर्नुहोस् त, यसरी पुरै घुमाइदिनुहोस् त, यो घुमेर माथि गयो, यो वाला घुमेर माथि गयो, अनि यो दुवै घुमेर तल आइसक्यो, मतलब यसलाई नै घुमाउँदाखेरि यो बन्यो, ठिक छ। ओके ओके, यसबाट यसलाई हेर्नुहोस् त, यसलाई अलिकति यो जुन छ नि यो छ हाम्रो, अलिकति यसरी घुमाइदियो यो कुनातर्फ, यो जुन छ नि निचेको अलिक पहाड जस्तो भइसक्यो छ, अलिकति यस्तो छ, ठिक छ नि। यो वाला भागलाई घुमाएर यता ल्याउँदाखेरि यो यसरी घुमाइदियो भने यो वाला ब्ल्याक डट अनि ठुलो वाला जुन छ नि यो ठुलो वाला कुना हो, यो यहाँ आइसक्यो। तर यहाँ ध्यान दिनुहोस्, यो ब्ल्याक डट नै यहाँ छैन, यो यदि यहाँ भएको भए भने हामीले केही सोच्थ्यौँ, त्यस्तै हामीले भन्यो कि डी नम्बर हाम्रो सही एन्सर छ, ठिक छ। यसलाई गर्नुहोस् तपाईँहरू रोकेर। सी डी आयो हाम्रो लास्टको तीनवटा प्रश्न, यसपछि गरेर हामीहरूको आजको कार्य समाप्त भइहाल्छ। गर्नुभयो रोकेर। ल मेरो प्रिय साथीहरू तथा भाइ बहिनीहरू, हेर्नुहोस् यसमा के भइरहेको छ। पुरै ब्ल्याक सेडेड छ, डन सेडेड, एकजना यो बाहिरको सेड छ, यसमा यो पातमा भित्रतर्फको सेड छ। ओके, पुरै सेडेड बाहिर सेडेड भित्र सेडेड, पुरै सेडेड भित्र सेडेड त एकजना बाहिर सेडेड, पुरै सेडेड एकजना भित्र त एकजना बाहिर, पुरै सेडेड एकजना भित्र त बाहिर। मतलब यसमा त केही भइरहेन, मतलब पक्कै यो यताउति रोटेट भइरहेको छ, यसमा सबै कुरामा त्यही छ अनि यो पक्कै यताउति घुमिरहेको छ। ओके ठिक छ। ल यो चित्रलाई हामीले यसरी त यहाँ ल्याउँदाखेरि यसरी गऱ्यो अनि यो चित्र तल आयो, ठिक छ, यो यहाँ आइसक्यो र यो यहाँ आइसक्यो, एकदम सही छ। यहाँबाट यहाँ जाँदाखेरि केही प्रब्लम भइरहेको छैन। यहाँबाट यहाँ आउँ हामीहरूले, यहाँबाट यो जसलाई हामीले यो चित्रलाई यसरी घुमायो भने यो यतातर्फ आयो उतातर्फ गयो, के यसरी भएको छ? भएको छैन। यसले पालन गर्ने यसको ध्यान दिनुहोस् त, यो वाला यहाँ आउँछ, यसरी यो घुम्छ त यो वाला यहाँ आउँछ, अलि ऊ माथि जान्छ, ठिक छ नि, यो अलिकति त हेर्नुहोस् यसको त भित्र हुनु पर्यो, त्यसको बाहिर आइसकेको छ। अनि यो घुमायो, यो जब पात यो जुन छ नि पुरै सेडेड पात यो कुनामा आयो, ठिक छ। अनि यो यसरी घुमायो, यसको बाहिरको पार्ट कसरी भयो, जब कि यो त घुम्दाखेरि यो त भित्र नै रहनु पर्यो नि, या यो बाहिर, त यसमा चेन्ज आइसकेको छ। अच्छा यहाँबाट यहाँ जाउँ, ठिक छ, ओके ओके। ल यसलाई घुमाउनुहोस् त, यसलाई पुरै यसरी घुमाउनुहोस् त, यो पात यहाँ आउँछ त यो कुनामा आउँछ उता कुनामा, यो कुनामा भित्रपट्टि छ, एकदम भित्रपट्टि छ। यो बेला ऊ कुनामा जान्छ भने बाहिरपट्टि छ, यसमा बाहिरपट्टि, यहाँबाट यो पनि रोटेट भएर घुमेर आइरहेको छ। यहाँबाट यहाँ जाँदाखेरि के भइरहेको छ, पात यहाँबाट ऊ कुनामा गएको छ, पात यो कुनाबाट ऊ कुनामा गएको छ, घुमाएर यो ऊ कुनामा गयो अनि यो यहाँ आइसक्यो, एकदम सही छ। यो अलिकति यता आएर यहाँ आइसकेको छ। मतलब के हामीले बुझ्न सकिरहेको छौँ कि यहाँबाट यो घुमेर यो पनि आइरहेको छ, यो भइरहेको छैन। यही हाम्रो सही एन्सर भयो। यसले के भन्छ हामीले कि चित्रलाई, सबै चित्रलाई घुमाउँदा चित्र एन्टी क्लकवाइज अथवा क्लकवाइज, यहाँ क्लकवाइज एन्टी क्लकवाइजसँग मतलबै छैन हाम्रो, क्लकवाइज अथवा एन्टी क्लकवाइज घुमाउँदा चित्र सी बनिरहेको छैन, चित्र सी बनिरहेको छैन। यही हाम्रो सही एन्सर आयो। रोकेर गर्नुभयो कि भएन मेरो प्रिय साथीहरू? गर्नुभयो। ल यसलाई हेर्नुहोस्, ठिक छ। यो यहाँ आउँदाखेरि यसमा 3 3 3 3 3 छ, मतलब यसमा सङ्ख्याको त छैन, पक्कै यो रोटेट भइरहेको छ। यसलाई घुमाएर म यहाँ ल्याइदिएको छु, ठिक छ। यहाँबाट घुमेर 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 ओके बनिरहेको छ। एकछिन एकछिन, यो राइट लेफ्टबाट पनि गर्न सक्छु। यहाँ हेर्नुहोस् त, यो मेरो दायाँ हात लेखिरहेको छु, दायाँ हात, यो बायाँ हात, ठिक छ, राइट लेफ्ट, ठिक छ, ओके। ल हेर्नुहोस् त, यो जुन सुरु भएको छ राइटतर्फकोबाट सुरु भएको छ, राइट सुक्यो, फेरि सुक्यो, मैले खुलेर ल यहाँ छ हेर्नुहोस् त, राइटबाट सुरु भइरहेको छ, ठिक छ, राइट, ठिक छ। यहाँबाट आउँदा राइट लेफ्ट, त राइटबाट पनि यहाँ आइरहेको छ, ठिक छ, ओके। यसमा हेर्नुहोस् त, राइट लेफ्ट राइट लेफ्ट, त राइटबाट सुरु भइरहेको छ यहाँ पनि, त यहाँ त राइट लेफ्ट, ओ हो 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 हो, लेफ्टबाट, मतलब यिनीहरूलाई घुमाएर यसले जति पनि घुमायो भने एन्टी क्लकवाइज अथवा क्लकवाइज त्यससँग मतलब छैन, घुमाएर यी चित्रहरू बनिरहेको छ। तर ध्यान दिनुहोस् त, यो हेर्नुहोस् त, राइटबाट यो लेफ्ट गएको छ, यो चित्र पुरै यसरी भएको छ, चित्र उल्टो भाग घुमेको छैन, 180 डिग्री घुमेको छैन, अलिक त्यो जस्ट त्यसको के भन्न सकिन्छ हामीले, यो यसरी सिधा गर्दाखेरि यसको के बनिसकेको छ, मिरर इमेज बनिसकेको छ, ठिक छ नि। सो यो हाम्रो सही एन्सर छ। त्यो मिरर इमेज वाटर इमेज छैन, राइटबाट लेफ्टबाट, ठिक छ, राइटबाट यसरी आएको छ, ठिक छ, राइट लेफ्ट, राइटबाट यसरी आएको छ, ठिक छ, फेरि राइट लेफ्ट, फेरि राइटबाट यसरी गएको छ, तर यहाँ हेर्नुहोस् त लेफ्टबाट आएको छ भने यही हाम्रो सही एन्सर छ। ओके मेरो प्रियजनहरू, यहाँ जनता गर्नुहोस्, मतलब यसलाई ट्राई मार्नुहोस् मेरो प्रिय जनताहरू, ट्राई गर्नुहोस्, गर्नुभयो। ल अब यहाँदेखि यहाँ जाँदाखेरि यो कसरी आयो, यो पहिला ब्ल्याक डटवाला ट्राई गरौँ, पहिला ब्ल्याक डटवाला ट्राई गरौँ त। यो ब्ल्याक डटवाला घुमेर यसरी आयो अनि यो घुमेर, ओहो हो, यो त घुमिरहेको छैन, यो जस्ताको त्यस्तै छ, तर यो चित्र माथि गयो, यो पुरै जुन छ पुरै चित्र जसरी घुम्यो, यो वाला चित्र घुम्यो, त यो त बनिरहेको छैन। यहाँबाट यहाँ जाउँ, ठिक छ, यो चित्रलाई अलिकति ब्याक गरौँ, यहाँ जाँदाखेरि अलिकति यो सिधा पारौँ, यो सिधा पारौँ, त यो अलिकति माथि गयो, एकदम गयो। हेर्नुहोस् त, एक खण्ड दुई खण्डवाला जुन छ नि, यो माथि गयो, एकदम गयो, यो अलिकति तल सर्यो, यतातर्फ सर्यो, अनि यो पनि माथि गयो। ओके, यसको चित्रको त यो बनिरहेको छ, बाँकी यो जुन छ नि दुई खण्डमा, यो वाला दुई खण्डवाला, यो अलिकति घुम्दाखेरि यहाँ आएको छ। ओके, योबाट यो घुमेर बनिरहेको छ, यो सुकिरहेको छ। ओके ल, यसलाई यहाँबाट गरौँ, यो आइरहेको छ तलतिर, टुई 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 टुई, यो तलतिर आयो, अलिकति तलतिर, त यो यसलाई फलो गरेर उता गइरहेको छ, एकदम गइरहेको छ, यो अलिकति माथि आइरहेको छ, एकदम आइरहेको छ। मतलब हामीले के हेर्न सकिरहेको छौँ, यो चित्रबाट यो, यो चित्रबाट यो घुमाइ फिराई एन्टी क्लकवाइज अथवा क्लकवाइज जसरी पनि भओस्, हामीले त्यसलाई मतलब छैन, घुमाएर बनिरहेको छ, अहिले एकदम बनिरहेको छ, ठिक छ, ठिक छ। अब यसमा हेर्नुहोस् त, यसलाई यो घुमाएर अथवा यसलाई घुमाउनुहोस् त, यसलाई यहाँबाट यहाँ घुमाउनुहोस् त, के भइरहेको छ, यो तल आयो, यो तल आयो, त यो माथि जानु पर्यो, त यो जहाँको त्यहीँ छ, त यो हाम्रो मतलब फ्यामिलीको हिस्सा छैन, यो हाम्रो फ्यामिलीको हिस्सा छैन, त यही हाम्रो के भयो, सही एन्सर भयो। मानिलिनुहोस् मास्टर, मानिलिनुहोस् कि यो चारजनाले मतलब रोटेसनबाट बनिरहेको छ, त्यति बेला क्लकवाइज एन्टी क्लकवाइज हेर्छौँ हामीले, ठिक छ। जसरी यो चारवटाले मतलब घुमाउँदा फिराउँदा यताउति गर्दाखेरि मतलब एन्टी क्लकवाइज क्लकवाइज हेरेन हामीले, मात्रै यसरी यसरी घुमायो। यदि सबैले एक जस्तो एक नासले घुमिरहेको छ, यता अथवा यता घुमिरहेको छ, ठिक छ, त्यति बेला हेर्नु होला कि क्लकवाइज घुमिरहेको छ कि एन्टी क्लकवाइज घुमिरहेको छ। भोलि हाम्रो अर्को टाइपहरूको बारेमा पढ्नेवाला छौँ। यदि तपाईँको यो सम्बन्धी केही डाउट छ भने कमेन्ट त्यसैको लागि छ। तपाईँ आफ्नो डाउट एकदम मजाले लेख्न सक्नुहुन्छ। म त्यो अरू कुनै क्वेरी छ, अरू तपाईँको कुनै पनि प्रब्लम छ, केही छ, मसँग केही मिस्टेकहरू भइरहेको छ, तपाईँ रिसाउनु भइरहेको छ, त्यो पनि कमेन्टमा लेख्नु, ठिक छ। म तपाईँको वेट होइन, तपाईँको कमेन्टको वेट गरिरहेको छु, ठिक छ। यति नै रहनु दिनुहोस्, बाँकी टाइप यसको भोलि गरौँला, फेरि पर्सि यो सबै टाइपबाट क्वेसन्सहरू लिएर प्र्याक्टिस गरौँला। हुनसक्छ एउटा अरू लेक्चर लिन्छु अथवा 3वटा लेक्चरमा यसको समाप्त गरिदिन्छु, ठिक छ। तबसम्म तपाईँहरू खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।